पनि हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
ल लाउरे बा, छोरी चाहिँ राम्रो घरमा परेकी छिन्। जन्तीहरूलाई सम्मान गरेर इज्जत गरेर राम्रोसित खुवाएर पियाएर बिदा गर्नुहोस्। उहाँहरूको इज्जतमा यति पनि दाग नलागोस्, किनकि उहाँहरूको चित्त दुख्छ क्या।
पुन्टे बाहुन, तिमीले खोइ कुरो बुझ्या? म पनि त यो गाउँको एउटा मान सम्मान इज्जतमा बसेको मान्छे हो त है। रिटार लारो रिटार लार, मैले आफ्नो इज्जतको लागि भए पनि तिमीले सोचेको भन्दा राम्रोसँग मिठा मिठा खानेकुरा खुवाएर बढी सम्मान गरेर बिदाई गर्छु। त्यसमा पनि मेरो फेरि एक्लै छोरी।
लाउरे बा, यो दाइजो दिने चाहिँ चलन वास्तवमा राम्रो होइन, तर पनि छोरीलाई बिहा गरेर दिने बित्तिकै कहाँ सुत्छिन् एउटा राम्रो बेड दिनै पर्यो। तर पनि छोरीले सामान कहाँ राख्छिन् एउटा राम्रो दराज किनिदिनै पर्यो। यसो छोरी जाने बित्तिकै परपाहुनालाई कहाँ बसाउने एउटा सोफा सेट किनिदिनै पर्यो। लाउरे बा, टाढाको बाटो छ, यसो माइत र घर गर्नलाई एउटा स्कुटी पनि किनिदिनै पर्यो। अब छोरीलाई लुगा धुन गाह्रो हुन्छ, एउटा वासिङ मेसिन पनि किनिदिनै पर्यो। लाउरे बा, यसो जाने बित्तिकै पकाउनै पर्यो, भाँडाकुँडा सेट पनि किनिदिनै पर्यो। लाउरे बा, तर फेरि उनीहरूलाई किनिदिएको होइन नि, आफ्नै छोरीलाई किनिदिएको। त्यही भएर लाउरे बा, तपाईँ इज्जतदार हुनुहुन्छ, आफ्नो इज्जत जाने कामै गर्नुहुन्न क्या।
हेर पुन्टे बाहुन, अब आजभन्दा भोलिभन्दा बिहेको दिन आउन आँटिसक्यो। अब म बुढो मान्छे, सामान किन्न जाउँ कसरी जाउँ, अरू कोही पनि मान्छे छैन। अब घर भएको एउटा छोरो हर्की, अब तिमीलाई थाहा छँदैछ। अब बहिनीको बिहे रे भन्ने कुरो मात्रै के काना परेको थियो ढाकाको। ए गाउँभरि अब हाम्रो देउतिको बिहे, हाम्रो देउतिको बिहे, अब मलाई यो यस्तो नाना किनिदिन्छन्, उस्तो उस्तो कपडा किनिदिन्छन् भनेर दिनभरि नाचेर हिँड्छ अरे, घर छैन पाइलेट त। अब पुन्टे बाहुन, मैले के निर्णय गरेको छु भने यो सामान टाङ्राङ टुङ्रुङ यो दराज सोफा चाहिँ झन्झट म गर्दिनँ। अब आफूले किने सामान भरे उहाँहरू चित्त नबुझ्ला, यो झन्झटमा फस्नुभन्दा बरु सर्लक्क लाएर 10 लाखको चेक साइन गरिसकेको छु, हुनेवाला ज्वाइँको हातमा ठ्याक्क राखिदिन्छु, टन्टै साफ। अनि त्यसपछि के गरी भोलि छोरी दुःख पायो भने त आफूले गर्ने कर्तव्य त छँदैछ नि।
त्यति भए पुग्छ लाउरे बा, उहाँहरूको पनि इज्जत रहने, तपाईँको पनि इज्जत रहने, म ल्याउने मान्छेको त झनै इज्जत रहने।
ल खुसी लागेको छ पुन्टे बाहुन, अब घर राम्रै छ भन्छौ, अब राम्रै होला, अब त भाग्यको कुरो पनि हो। यसो गर न, ल 3,000 रुपियाँ यसो
ए पर्दैन लाउरे बा, पर्दैन, होइन पर्दैन,
बुझ्यो नि। हेत्तेरिका, अब मैले दिएपछि लियो भने लियो, चुप्ला लियो यसो खर्च गर्नु हुन्छ नि।
नदिएको भए हुन्थ्यो लाउरे बा।
आमा, तपाईँलाई एउटा कुरा थाहा छ?
के कुरा?
देउतीको त बिहे हुने भएछ नि।
लौ नानी, देउतीको बिहे रे, कोसँग हुन लाग्छ देउतीको बिहे?
केटासँग।
ल अब केटीको बिहे केटासँग नभए केटीसँग हुन्छ त लाटी?
हुन्छ नि।
केटीसँग हुन्छ रे।
अनि अस्ति नै नि हाम्रो मामाको छोरा दाईको बिहे केटीसँग भयो नि त।
ल हेर के के भन्छ भन्छ। साँच्ची त्यो देउतीको बिहे कहिले हुने भएछ भन्न?
अर्को बुधबार रे सब कुरा फिक्स भइसक्यो रे।
ए हेर छोरी, हामी गाउँ समाजमा एकै ठाउँमा बस्नुपर्छ। त्यहाँमाथि तेरो त एकदमै मिल्ने साथी, उसको आमा छैन। यस्तो बेलामा गाउँ समाजमा पर्दाखेरि सहयोग गर्नुपर्छ। जा गएर सहयोग गर।
म गएँ त त्यसो भए।
ल जा जा। यो देउती लाउरे बाको र मेरो माया प्रेममा काँडो बनेर बसेका थिए।
अब त घाँडै पन्छा जस्तो हुन्छ हुन पनि। अब त्यो बिचरा हर्केलाई 5 रुपियाँ दिएर ल बाबु चक्लेट किनेर खा भन्यो भने दङ्ग परिहाल्छ। त्यो देउतीलाई लाने भएछ है, कति आनन्द भयो भने नि। अब चाहिँ लाउरे बाको र मेरो प्रेम जम्ने भयो है।
समय आइसक्यो, अब एक हप्ता भने कति टाढा कुरो हो र। अब छोरीको बिहे जस्तो कुरो अब किनमेल पनि गर्ने बेला भइसक्यो, लिस्टा बनाउनु पर्यो। अब जे गरे नि आफैले गर्नुपर्छ। अब अन्मेल जान लाग्यो छोरीलाई, अब यसो गर उसो गर भन्ने कुरो नि भएन। अब छोरो डाका भर छैन, त्यो हर्केको के अब के भन्नु, त्यसो विश्वास छैन। अब टाढा टाढा मान्छेहरूलाई बोलाउनु पनि छोरीको अब एक हप्तामा आउनु पनि टाइम लाग्छ। ओहो
सम्झिज्यू, अनि के एक्लै गुनगुनाएर बस्नु भएको नि?
होइन एक्लै सम्झी, अब एक्लै त एक्लै त हो नि। अब आफैले प्रश्न गरौँ, आफैले उत्तर दियो, आफू आफैसँग सल्लाह गरेर बसिरहेको कि।
आमै नि, म मर्या छु र आफूले आफैसित सल्लाह गरेर नि कहिले सल्लाह मिल्दो हो? हेर्नुहोस्, अनेक शङ्का उपशङ्का उब्जिरहन्छ मनमा, त कुरो मिल्दै मिल्दैन। तपाईँको सुख दुःखमा साथ दिने त म सम्झी छँदैछु नि, यो गाउँमा म बाहेक तपाईँको को छ भन्नुहोस् त? हेर्न सम्झिज्यू, म त सम्झिज्यूसित सल्लाह गरौँ कि भनेर पो आएको त। अब तपाईँले मलाई टाढाको सम्झे पनि केही कुरो भन्दैन भने पनि म त थाहा पाइहाल्छु क्यारे। छोरीको बिहे गर्न लाग्नु आएर छ होइन? हेर्न सम्झिज्यू, छोरा बिहे गरे जस्तो होइन, छोरीको बिहे गर्दा धेरै कुरा विचार गर्नुपर्छ, धेरै कुरा हेर्नुपर्छ। आफूले केही पनि नहेरिकन हतार हतार छोरीको बिहे गरिदिनाले अलि पछुताइरहेको छु। अब मेरो छोरीको जस्तो तपाईँको छोरीको घरबार चाहिँ नबिग्रियोस् भनेर यसो सल्लाह दिन आएको क्या सम्धिज्यू।
धेरै घुमाएर चाहिँ डाइलग नहान्नु सम्झिन्छु, म पनि बुद्ध छु, जहिले पनि कुरो घुमाछ घुमाछ। तपाईँको छोरीको घर बिग्रियो मैले गर्दा हो, तपाईँको छोरी घर बिग्रिएको तपाईँ र तपाईँको छोरीको कारणबाट।
हेर्न सम्धि, मलाई दोष नलाउनुहोस्। मेरी त्यति कलकलाउँदी बत्तीसै लक्षणले युक्त भएकी छोरी तपाईँको गोज्याङ्ग्रो छोरालाई दिएपछि घरबार बिग्रे।
ए सम्झी हजुर, धेरै खसालो कुरा नगर्नु तपाईँले। मेरो छोरो तपाईँले गोज्याङ्ग्रो छोरो भन्ने अधिकार छैन। एउटा तरिका हुन्छ नि बोल्ने पनि, जहिले पनि खसालेको छ घुमाएको छ। तपाईँको छोरीको पनि त केही गल्ती कमी कमजोरी थियो होला नि त। आफ्नो आङमा भएको भैँसी नदेख्ने अर्को आङको जुम्रा क्या छ के छ के लाउँदै हिँड्ने?
अह, केही दोष थिएन मेरो छोरीको, तपाईँकै छोरा दोष हो। के दोष थियो मेरो छोरीको? के कमी थियो मेरो छोरीमा? खालि अलिकति बढ्न बिर्सिया त हो नि। हेर्नुहोस्, तपाईँको छोराको कारणले मेरो छोरीको घर बिग्रिया हो। के गर्नु, आफ्नो त कर्मै त्यस्तै, जानी जानी गोज्याङ्ग्रोलाई छोरी दियो।
के भन्नु तपाईँले, के भन्नुभयो तपाईँले? अब एक शब्द बोल्नु भयो भने तपाईँको त्यो बाँकी रहेको दाँत पनि झारिदिन्छु म। कति सहने कति हेरेको तपाईँले? उठ्नुहोस् उठ्नुहोस्, मेरो आँगनमा टेक्ने तपाईँको कुनै अधिकार छैन। तपाईँ यहाँबाट गइहाल्नुहोस्, जानुहोस् भने।
जान्छु सम्धि, म पनि धेरै सहेर बसेको छु। किन सम्धिसितको सम्बन्ध बिगारौँ भनेर एउटै गाउँमा एउटै समाजमा बस्नुपर्छ, किन झगडा गरौँ भनेर म पनि चुप लाएर बस्या हो। हेर्नुहोस्, तपाईँले मलाई यसरी कड्केर बोल्नुहुन्छ भने म पनि कड्किन जाने छु मैले नि। जुन दिन तपाईँको छोरीको यहाँ बरियात आउँछ, जुन दिन तपाईँको छोरीको यहाँ यज्ञ हुन्छ, हो त्यही दिन मेरो छोरी खोजेर ल्याएर तपाईँको छोरो गोज्याङ्ग्रो हर्केसित फेरि दोस्रो बिहे गरेर तपाईँको छोरालाई यहाँबाट अन्माएर मेरो घरमा लिएर जान्छु, बुझ्नुभयो? अनि सुन्नुहोस्, तपाईँको छोरालाई लगेर मजाले भाँडा मजाएर भकारो सोराएर घर ज्वाइँ राख्न सकिनँ भने म पनि झम्के होइन।
ओह्रालोमा लागेको मृगलाई बादशाहले नि खेद्छ भन्थ्यो, हो रहेछ। अप्ठ्यारो परेपछि त जसले पनि पेल्दो रहेछ। जाओस् त्यसले के गर्दो रहेछ, म पनि रिटार हल्लानु, रिटार हल्ला।
ए यहाँ पो रहेछ देउती। देउती के भयो, किन स्याड?
खुसी, घरमा बिहेको कुरा फिक्स भइसक्यो, तर मलाई बिहे गर्नै मन छैन।
किन, केटा राम्रो छैन र?
केटा पनि राम्रै छ, इन्जिनियर हो रे, तर मलाई बिहे गर्नै मन छैन। हेर्न, मैले बिहा गरेर गएपछि घरमा बा बुढो भइसक्नुभयो, पकाएर खान पनि सक्नुहुन्न, हर्के बिचरा त्यस्तो छ, अनि घरमा कसले हेर्ने मन त, आमा पनि हुनुहुन्न। फेरि मलाई बिहे गरेर टाढा दिन लाग्छन्, नजिक भयो नि त यसो आउँथेँ बेला बेलामा हेरविचार गरिदिन्थेँ। अब टाढा दिएपछि भन्ने बित्तिकै आउने कुरा नि भएन होइन भन त। हर्केर बाको टेन्सनले गर्दा मलाई त्यही भएर साह्रै नरमाइलो लागिरहेछ खुसी।
के गर्नु त देउती, हामी छोरी मान्छेको जात जहाँ पठायो त्यहीँ जानुपर्छ। फेरि घरको मान्छेले हाम्रो कुरा पनि त बुझ्दैन नि। अब मैले केही भनेर केही सहयोग गरेर केही हुन्छ भने म तयार छु।
खुसी, एकचोटि हाम्रो बालाई सम्झाइदिएन, तैँले भने मान्छन् कि?
मैले भनेर तेरो बा मान्दै मान्दैनन्। फेरि अर्को कुरो, तेरो बासँग कुरा गर्नै डर लाग्छ। बरु यसो गरौँ न, खम्बे दाइलाई भनौँ न, खम्बे दाइले केही आइडिया लगाउनुहुन्छ कि?
के आइडिया लगाउने मैले? मैले के भन्ने बित्तिकै लाहुरे बाले मलाई नै नराम्रो रूपमा सोच्नुहुन्छ। होइन, मान्छेहरूले बिहे जस्तो कुरालाई किन सजिलो रूपमा लिन्छ? केटा हेर्न आएपछि केटाको बारेमा राम्रोसँग बुझ्ने, जस्तै आफ्नो छोरीले जिन्दगी बिताउनु पर्ने जस्तो कुरो, त्यसको घर परिवार इष्टमित्र सम्पूर्ण त बुझ्नु पर्यो नि। अझै आजकल त बिहा गर्ने मान्छेहरू मेडिकलमा फिट छ कि छैन, कुनै ठुलो रोग लागेछ कि त्यो बारेमा बुझ्ने, अनि दुवै पक्षको मन्जुरी भएपछि पो बिहे गर्ने हो त। जबरजस्ती आफ्नो हिसाबले 5-10 मिनट कुरा गरेको भरमा कसरी सुम्पिनु सक्छ है आफ्नो छोरीको जिन्दगी? धिक्कार छ हाम्रो समाज।
त्यही त खम्बे दाइ, आजकलको जमानामा पनि हामीले यस्तो कुराहरूमा ध्यान नदिँदा कतिको घरबार बिग्रिएको छ, कति मान्छेहरूले दुःख पाइरहेको छन्। आजकलको जमानामा पनि मान्छेहरू किन यस्तो कुराको ख्याल गर्दैनन्?
त्यही त देउती, अब के गर्ने त नानी?
खै दाइ, के गर्ने गर्ने, मैले त केही सोच्नै सकिरहेको छैन।
आयो हर्के हल्ला, आयो हर्के हल्ला। आयो हर्के हल्ला, आयो हर्के हल्ला।
किस्ने बा पनि घर छैनन्, कति घर मात्रै कुरेर बस्नु भाइ, यसो गाउँतिर घुम्न जाउँ न।
के थुम्की बाहिरतिर यसो घुम्न जान त हुन्थ्यो, गाउँलेहरूलाई नमस्ते गर्न पनि हुन्थ्यो, तर बाले घरबाट बाहिर गएर कसैलाई नमस्ते गरिस् भने त खुट्टा भाँचिदिन्छु भने खान्। तँ जाने भए जा, तेरै खुट्टाले दुःख पाउँछ, म त जान्न।
किस्ने मलाई त कस्तो हर्केसँग भेट्न मन लागेको छ भाइ। किस्ने तँलाई एउटा कुरो थाहा छ?
के के कुरा
हर्केको बहिनी देउतीको त बिहे हुन लागेछ नि भाइ।
हो र?
अब देउतीको बिहे भएपछि त फेरि देउतीको बालाई कसले खाना पकाएर खान दिन्छ? त्यसपछि त हर्केसँग मेरो बिहे भइहाल्छ नि। मलाई त कति खुसी लागेको छ भाइ।
अरू केटीहरू चाहिँ बिहे गर्नु पर्यो भनेर धुरु धुरु रुन्छन्, हाम्रो थुम्की चाहिँ बिहे हुनुभन्दा अगाडि नै कति खुसी हुन्छ।
कस्तो कुरा गर्छ भाइ यो त, बिहा हुने बेला भइसकेपछि त म पनि सुक्क सुक्क रोइहाल्छु नि भाइ।
ए थुम्की, बाले फोन गरे, ला तैँले उठाएर नमस्ते गर ला।
ए अँ म त उठाउँदिनँ भाइ, तेरो फोन हो त आफै उठा।
उठा न उठा। बा नमस्ते गरे है मैले।
नमस्ते नमस्ते। तिमीहरूले घर त छोडेको छैनौ नि?
बा हामी घरमै छौँ बा, घरलाई नमस्ते गरेर बसिरहेछौँ।
घरमा रे? मलाई शङ्का लाग्यो तिमीहरू घरमा छैनौ जस्तो छ।
घरमै हो के बा?
ए बा हामी घरमै छौँ, अब तिमीलाई कसरी विश्वास दिलाउने त थुम्की, के गर्ने भन् त? ल बा हामी तिमीलाई साइकलको घन्टी बजाइदिन्छौँ है बा। ल बा हामी घरमै छौँ, थाहा पायो बा।
ल ल, घरमै रहेछौ, आज बल्ल खुसी लाग्यो। दिनभरि घर कुरेर बसेर रहेछौ। ल।
ल ल ल थुम्की, अब त घर छोड्नै नआउने भयो।
ल बा ल ल।
बाले फोन गरेर साइकलको घन्टी बजा भन्छन्, अब के गर्ने?
त्यही त है, कहीँ न कहीँ यहीँ बसिराख्नु भन्दा रहेछन् भाइ।
हेर केटा हो, देउतीको बिहे आँट्यो, तिमीहरूलाई थाहा भइगयो। तिमीहरूले यो बिहेमा ठुलो मिहिनेत गर्नुपर्छ। यो तिमीहरूको जाँच पनि हो। केही गरी जाँचमा पास भयो भनेदेखि म तिमीहरूलाई यही घरमा राख्छु, मैसँग तलब दिएर राम्रो काम गऱ्यो भने म तिमीहरूलाई एक एक टुक्रो घडेरी दिउँला, तर इमान्दारसँग काम गर्नु पऱ्यो। देउतीले फट्ट बेगेर पठाइसकेपछि मलाई भात पकाएर कसले खुवाउँछ? कोही पनि हुँदैन। मेरो सेवा गर्ने, लुगा धोइदिने, भात पकाउने, खुवाउने, मैले भने मान्ने। अब हर्के गोल्याम्रो थाहा छँदैछ। त्यसै गर है त, यसो गर, तिमीहरू भित्र नाङ्ला चामल छ, अब बिहेको लागि अब यसो पकाउनु परेन, पिठो मजासँग पिनेर ल्याएर घन्टा जा। चल आजबाट तिम्रो ड्युटी सुरु, जा
हाँस ल रे बा गुन्द्रुक साँझ
हुन्छ लाउरे बा,
ल जा ल जा।
जाउँ।
आइज गुन्द्रुके।
थुम्की,
ए
ला बाको फोन आयो, के गर्ने अब?
त्यही त भाइ, हामी घरमा छैनौँ भनेपछि त बाले त खुट्टै भाँचिदिन्छन्, अब के गर्ने होला?
फोन अब बाको फोन उठाउने बित्तिकै साइकलको घन्टी बजा भन्छन्, के बजाउने त?
के गर्ने होला भाइ?
ओ थुम्की, ऊ साइकल आयो।
हो त भाइ,
बा बा हामी घरमा छौँ। ए बा, ए साइकलको घन्टी बा, ए बा साइकलको घन्टी बा, बा बा बा। ओ थुम्की, ओ थुम्की, घन्टी बजाउने काम सकियो, अब हिँड्जाम।
तेरो टाउको भन्न भाइ, आफ्नो खुट्टै दुख्यो।
ए मुसमुन्द्रे, लाउरे बाले पिठो पिनेर लिएर आइज है भन्नुभएको थियो, यो बासी भातको खलाकले सबै पोकाइदियो भने गुन्द्रुक सारो।
त्यही त राम्रो काम गर्नु जागिर दिन्छु भनेर भन्थ्यो, पहिलो काम नै खुस्क्यो। अब त त्यो टेबलबाट उडी उडी हान्छन् होला है गुन्द्रुके। लाउरे भाले बुझ्नेलाई कुरो नबुझ्नेलाई म कुरो त।
उठ उठ भने
बिस्तारै बिस्तारै क्या
मेरो चप्पल कहाँ गयो?
मुसु मुसु उठा। यी खाइस अब जागिर।
तैँले गर त सबै।
हेर्नु न नमस्ते कृष्ण र थुम्की र साइकल लडाइदिएर पिठो सबै पुगाइदिएर टर्लम गुर्लुमी दुईजना बनाइदियो है।
तिमीहरूले कहिले पनि राम्रो काम गर्न जानेनौ। झन् राम्रो काम, इमान्दार काम गर्यो भनेदेखि मैले अलिकति हेरिदिन्छु भनेको थिएँ नि तिमीहरूलाई।
हाम्रो गल्ती होइन, तिनीहरूकै गल्ती हो गुन्द्रुक साला।
त्यो बासी भातेको खलक शत्रु भन्ने कुरो तिमीलाई थाहा छैन। तिनीहरूलाई अब बिहेमा निम्ता पनि नदिने, बुझिस्? भित्र गएर अर्को चारो कुरो लैजा।
हेलो ओ डल्ली, तँ कहाँ छस्? ए बाबा यहाँ एकदम जरुरी पर्यो, तँ खुरुक्क आउनु पर्यो यहाँ घर। तेरो त्यो भूतपूर्व नन्द छ नि देउती, हो हर्किया बहिनी, त्यसको बिहे हुँदैछ। त्यो बिहेमा गएर लाउरेको खलकैको बेइज्जत गर्नु पर्यो तँ र म भएर। हेत्तेरिका, भोलि आएर कहाँ हुन्छ? आजै हिँडिहाल, भोलि त बिहे छ। अँ ल ल ल ल ल टिकट काटिहाल ल है त। आफूलाई जसरी हुन्छ यो देउतीको बिहे भान्नै परेको छ। होइन, मेरो छोरीलाई चाहिँ न अंश दिने, न घर बस्न दिने, न डिभोर्स दिने, अलपत्र पार्ने। उसको छोरीको बिहे चाहिँ रमझमका साथ गर्नुपर्ने। डल्ली त आफ्नो, म त्यसको घरमा गएर त्यसका पाहुना पाछा, त्यसका जन्ती साराको अगाडि घोर बेइज्जत गर्छु। लास्टमा त्यो देउतीलाई लाँदै लान्न भन्ने बनाएरै छोड्छु म। मान्छे चिनिया छैन त्यसले मलाई। झम्के एफएमको सञ्चालक झम्क नारायण पो हो त म, चान्चुने मान्छे हो, के चोस्या छ त्यसले।
ओइ देउती, किन यसरी गरेर बस्यो होइन? बिहे गर्दाखेरि त मेरो चाहिँ बिहे हुने भइदिए भए विद्याबाट म त अहिले खै मजासँग गीत गाएर भएर दिल। कसैको त खान्न भए कुरो त ठुसुक्क ठुसेर बसेको ग्वाङ्गी। ए ज्योति, त अब बिहे गरेर जाने भइहालिस् है। अब त जाने बेला मलाई बासा छुट्याइदे, म बासा अब एक्लै बस्दिनँ म। अब बाबालाई जहिले नि गोरु कुटे त बुङ बुङ ठटरेछन् बुढा। अब तँ थिएर पो अब तैँले मलाई पिट्दाखेरि छेक्ती त, अब मलाई कहिले छेक्छ? अब न त हुन्छेस् न अब मेरा स्वास्नी छन् कोही, न मलाई बाले बिहे गरिदिनु। त्यही भएर त बिहे गरेर जानुभन्दा अगाडि हामी बाउछोरालाई छुट्याइदिए। अब दुनियाँका बाउछोरा सबै छुटेर बसेका छन्, कोसँग सँगै सधैँ बसेका छन् भन् त। अब म त्यो बुढाको सधैँभरिको कचकच कचकच म सहर बस्न सक्दिनँ। विद्यार्थीमा बस्न एक सक्दिनँ, दुई सक्दिनँ, तिन सक्दिनँ। म अब सधैँभरि बस्ने पनि होइन। अब थुङ्गीसँग बिहे गर्छु अनि म थुङ्गीसँग लगाइहाल्छु क्यारे। मलाई अरू थाहा छैन, मलाई खोइ बिहे गरिदिनु।
चुप लाग। म नि बिहे गरेर गएपछि अनि तैँले पनि बालाई छोडेर गएपछि बाको हालत के हुन्छ भन त? तँ बासमै बस्नुपर्छ।
कसो रुनुको आँटेको हो यो त? म बासा बस्दिनँ। त्यो बुढाको हालत मलाई के मतलब? म त एक्लै बस्ने हो, मलाई एक्लै मलाई छुट्याइदिए कि मलाई तैँसँग लिएर जा कि मलाई एक्लै छुट्याइदिए।
जे होस्, देउतीको बिहेको चर्चा गाउँभरि छ। देउतीलाई बिहे गरेर दिएपछि सबभन्दा बढी फाइदा चाहिँ मलाई हुने भयो। अब लाउरे बाको र मेरो माया प्रेममा अगाडि बढ्न नदिने देउती हो। अब देउती बिहे गरेर गएपछि चाहिँ अब चाहिँ जम्ने भयो है माया प्रेम। हुन त यस्तो बेलामा गएर टपरी गाँस्ने, कसार बटार्ने, रोटी हाल्ने त हो। अब लाउरे बा कहाँ जाँदै नजाँदा त गाउँलेले दुई दुई ती कुरा काटेर बसिसाध्यै छैन। अब झन् यस्तो बेलामा गएर त्यहाँ सघाउन थाल्यो भने त बस्न खान हुँदैन कुरा काटेर। आ जानभन्दा नजानै ठिक छ।
अब तपाईँ दिदी हो कि बहिनी हो है? तपाईँ यहाँको नयाँ मान्छे हो?
हो, अनि यो मेरो नयाँ चिया पसल।
नयाँ चिया पसल? मलाई थाहै थिएन भने ल अचम्म ल होला। तपाईँको नाम चाहिँ के, दिदी हो कि बहिनी?
मेरो नाम बासमती।
अब मान्छे नाम पनि बासमती, ठ्याक्कै चामलसँग ठ्याक्कै मिल्दो रहेछ। ल अब ल। ए बासमती, बासमती एउटा कुरो भनौँ,
भन न।
तिम्रो नाउँ बासमती रहेछ है, तिम्रो आमाको नाम चाहिँ मनसुली अनि बाको नाम चाहिँ मोटा हो।
अनि तिम्रो नाम चाहिँ के हो नि?
ल त्यति थाहा रहेछ यही गुमाङ्री रहेछ नि त। मेरो नाउँ त हर्के हालदार, मलाई सबैले माया गरेर हर्के भन्छ।
अनि तिम्रो नाम हर्के भए तिम्रो आमाको नाम फुर्के, अनि तिम्रो बाउको नाम लोखर्के।
जे पाइँदै नबोल है, हाम्रो मरे आमा जिउँदो बालाई।
अनि सुरु तिमीले गरेको होइन पहिला?
त्यसो भए बराबर भयो, अब फच्यो। अब
ल ल, चिया खान्छौ?
चिया चिया नखाने म त, चिया खायो भने त मुखबाट पानी आउँछ, ग्यास्ट्रिक हुन्छ,
पानी त अहिले पनि आइरहेको छ नि, पैसा दिनु पर्दैन, खाऊ न।
पैसा पर्दैन।
पर्दैन।
आयो हर्के हल, आयो हर्के हल्दा। आयो हर्के हल, आयो हर्के हल्दा।
सुन न, मैले तिमीलाई फ्रीमा चिया दिएँ, पैसा तिर्नु पनि पर्दैन। यो गाउँमा कस्ता कस्ता मान्छे छन् सबैको बानी बेहोरा भनिदेऊ न मलाई।
अब कोबाट सुरु गरौँ त, अब हाम्रो बानीबाट सुरु गरौँ त। अब हाम्रो बा त है एउटा यो गाउँको अचम्मको छन्, अचम्मको बुढा। कोहीले पात्या बुढो भन्छन् है, कोहीले मात्या बुढो भन्छन्। हाम्रो बालाई त तपाईँहरू जस्तो यस्तो महिला आइमाई भन्छन् है, त्यस्तो दियो भने त है बाले त च्याप्पा हातमा समाएर ख्या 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 हाँसेर। हाम्रो बाले आफैले आफैलाई चाहिँ म ठुलो मान्छे हुँ, म रिटायर हल्दार हुँ भनेर भन्छन् है। बुढा त छ नि बुढा, तपाईँ चिनाएको छैन, यो परको हाम्रो बाटुली काकी, बाटुली काकी त्यो खुसीको आमा के, त्यो बुढी नि बुढी बुढी यस्तै ढ्यारी थिइन् है। तिनलाई त यसो यताउता हेर्छन् हाम्रो बाले च्याप्पा हाँसो त है। मैले त देखेँ एकचोटि है, बुढा र बुढी त है एक्लै बसेर ख्या ख्या गरेर। मलाई त यसरी चिया खान दिइहाल्यो तिमीले है, है नयाँ दिदी हो कि बहिनी हो। हाम्रो बा हो चाहिँ नदिनु, हाम्रो बाले आएर चिया देखि भने चाहिँ देउती आएर तिमीलाई कोही कोही बुझ्ल्याउँछ। हाम्रो बाले फेरि छ्याप्पा हाँसो मात्र ख्या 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 गरिदिइहाल्छ। अर्को एउटा बुढा बुढा छ कि बुढा झम्के भने के झम्के यसरी हिँड्छ रहेछ, यसरी हिँड्छ ती त है। मेरो पहिलाको मेरो स्वास्नीको बा हो के, तिनको काम चाहिँ है गाउँभरि यता कुरा उता लायो, उता कुरा उता लायो, उचाली उचाली मान्छे पछाडि ती आयो चाहिँ बचै बच। फेरि तिमीलाई पनि तिमीले उचालिन्छ, तिमीले त फेरि उचाले उचाले गर्छ फेरि। ए तिमीले के के भन्छन् के के भन्छन्, तिमीले भने टेर्दैन नटेर। अर्कै बुढा खाने फेरि मैले मन पराएको त्यो थुम्के थुम्की थुम्कीको बा झडे बिख्ने ती त है जो भेट्यो नि झगडा गरे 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 कोही कोहीले त पड्याङ्क पड्याङ्क पड्काइछन् तिनले त। अब तिम्रो वरिपरि नजाऊ, तिम्रो घर नजाऊ, म अस्ति तिम्रो घर छेउमा पुगेको थिएँ है, मैले त तिम्रो जग्गा अलिकता टेक्न लगाएको थिएँ, मलाई त मेरी आमा नि त खुकुर लिएर लहटेको विद्या नष्ट होला अब तिमीबाट त्यस्तो छोरा होला त्यो झगडा बिख्ने छोरी थुम्की छ नि, मलाई त किन किन विद्या नष्ट उल्किरहेको छ भने मलाई। अहिले त्यसो मेरो लगभग अन्दाजी धेरै दिन जति भइसक्यो है, मन परापर भएको छ, विद्या नष्ट होला अब। तपाईँहरू त राम्रो छ मलाई त। अनि त्यो झगडा बिख्ने छोरो छ नि, त्यो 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 किने भन्ने त्यो थुम्कीको भाइ, त्यसले त है जसलाई भेट्यो नि नमस्ते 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 गर्छ है, त्यसलाई पनि वरिपरि आउनु नदियो है, फेरि तिमीलाई नमस्ते गरेर हैरान पार्ला फेरि।
अरू पनि भन्नुहुन्थ्यो है, ठ्याक्कै सक्यो भने चिया।
हुन त हो, पेट्रोल नहालिकन बाइकै चल्दैन। अब बाइक चलाउनको लागि जति महँगो भयो भने पेट्रोल हाल्नु परिहाल्छ। अलिकति म तिमीलाई पेट्रोल हालिदिन्छु है। थाहा
पेट्रोल भनेर चिया पो दिन्। अब कसो भन्ने होला फेरि खोइ। ए अँ, हाम्रो गाउँमा एउटा खम्बे भन्ने छ है, मोटो मोटो छ, हिँड्दा पनि बिना पैसा खम्बा गाड्दैन भने गीत गाएर हिँड्छ भने मलाई त अचम्म लाग्छ भने जहिले पनि टाइट दुई छ। त्यसले पहिला हाम्रो दिदी मेरो बुहिनी देउतीलाई खुब मन पराएको थियो है। देउती नि मन पराएको हो कि जस्तो लागेर लास्टमा त होइन रहेछ, त्यसले मात्रै मन पराएको थियो। एकचोटि त बिचरा जोगी पनि भयो त। अहिले त अब ठुलो मान्छे अरे, ठुलो मान्छे बोल्छु भनेर गाउँभरि हिँड्छ, खम्बा बिना पैसा खम्बा गाडिदिनु भन्छ, विद्यालय नै गाउँमा एउटै खम्बा पनि मार्दिन। मलाई त सबै कुरो थाहा छ, मलाई त तपाईँको पसलको बारेमा नि एउटा गोप्य कुरो थाहा छ।
के भन न।
तर
तर
उ त्यो एक पुरिया बिस्कुट दिनु त, अनि म विद्यालयमा छर्लङ्ग भनिदिन्छु म अब।
ल ल म बिस्कुट दिन्छु, तर भन नि सबै कुरा।
ल मलाई थाहा नि बाबा,
भन न त के कुरा हो,
खानु पर्यो त पहिला।
भन न के कुरा हो, भन न। अब भन त के कुरा हो।
तपाईँ पसल मजाले चल्छ होला होला।
चलिहाल्यो नि अब, यसरी फोकटमा आएर खाएर गएपछि मजाले चल्छ मेरो पसल।
किस्ने र थुम्की घरमा छन् कि छैनन्? खासै घरमा बस्ने ती बासी भातहरू त होइनन्। फोन गरेर हेर्नु पर्यो।
ए थुम्की, कसले नमस्ते गर्नलाई फोन गर्यो?
के
ए बाले, ला बाले फेरि पनि फोन गरे, के गर्ने अब?
केही पनि नगर्ने नि भाइ, हातमा घन्टी बोकेकै छ क्यारे, छपक्क घन्टी बजाइदिने भइहाल्छ नि भाइ।
फोन उठाइदिउँ है।
ल
अँ बा भन।
ओए बासी भात, कहाँ छौ तिमीहरू?
बा हामी त घर नछोडिकन घरलाई नमस्ते गरेर बसिरहेछौँ है थुम्की।
हो त नि बा,
अब तिमीलाई विश्वास लागेन भने हामी साइकलको घन्टी बजाइन्छौँ है बा। पख है बा, हामी साइकल थिम जाँदैछौँ है। पख बा, ल ल बा, हामी साइकल थिम पुग्यौँ बा, साइकल थिम।
एकछिन एकछिन, ल ल ल ल पुग्यौँ, ल सुन है बा।
बा सुन्यौ?
ए ल ल, घरमै रहेछौ। राम्रोसँग घरको हेरचाह गर्नु बासी भातहरू।
ल ल बा, घरको बारेमा तिमीले केही पिर लिन पर्दैन बा, हामी राम्रोसँग कुरिरहेको छौँ है बा।
ल ल, फोन राखेँ मैले।
ल बा, ल अहिले फोन राखिदिए बा।
किस्ने, हामी घरमा छैनौँ भन्ने कुरा थाहा पाए भने त बाले त हाम्रा खुट्टा सुट्टा भाँचिदिन्छन् होला भाइ।
राम्रो चला न खुसी
चुप बस, यहाँ रोटी बनिरहेन अहिले,
बेला आएन, चला चलाएको तरकारी चला त यो।
तँलाई पोलिदिन्छु अनि थाहा हुन्छ। चुप बस।
ए ज्योति, उ त्यो चढाइदिएन है।
के
देउतीको बिहेको सेल खाइरहन्छु म त अब, देउतीको बिहेको सेल।
के भयो के भयो, ल रोटी नै मिलेन। अब यसपालि मेरो हात अलिकति औँला दुखेर नहालेको यिनीहरूलाई भनेको चित्तै बुझाएन भने त्यो रेणु दिदीको बिहेमा मैले रोटी हालेको हो। म त यत्रो यत्रो सर्र काँडा उम्रेको रोटी जन्तीहरू सबैले चाहिँ कसले हाले यो रोटी भनेर सोध्दो रहेछन्। अनि खुसीले हाले भनेपछि त जन्तीहरू त आउँदै हेर्दै लाइन मारेर कत्रो जात्रा। चित्तै बुझेको छैन अब तेरो बिहामा। सुन्न देउती, अब यो रोटी यिनीहरूले बनाइहाल्छन्, हामी यत्तिकै यो आगा बस्नुभन्दा उता गएर कसार बटारौँ जाउँ। रोटी लिएर जाने।
ओइ मिया निकाल्न, ठुटो हो, ठुल्ठुलो हाल्दा। हो त्यत्रै भने के ग्वाङ्री हो। कत्रो धुमधामसम्म छोरीको बिहे गरौँ भन्ने इच्छा छ आफ्नो। गाउँभरि शत्रु शत्रु, एउटा शत्रुले फ्याट्ट अलिकति आँची खाइदियो भने त फेरि बिहेको दिन त भत्तगोल पो हुन्छ है। शत्रुको भर छैन। अब त्यो डाका त्यो झम्क्यो भन्ने मेरो छोरी ल्याएर तेरो छोरीको जग्गेमा हौ म तमासा गर्छु भन्न हिँड्थ्यो ल, डाइलग हान्दैन, राम्रोसँग हान्थ्यो। इज्जतमा मान्छे होइन, जे गर्न सक्छ। फ्याट्ट ल्याइदियो भने त त्यसरी यहाँ त बर्बाद पो हुन्छ है। होइन, सोध्नुपर्छ, कुरो जटिल छ, इज्जतको कुरो छ है। ल इज्जत त जाओस् जाओस्, केही फरक परेन। भरे फ्याट्ट मेरो इन्जिनियर ज्वाइँ नै गइदियो भने त बर्बाद भएन। गुन्द्रुके मुसुन्द्रे हजुर यता कहाँ ल्याऊ। हो जसरी भए तिमीहरू दुईटा त्यो काम गर्नु, कुरो बुझ्यौ?
बुझ्यौ लाउरे बा।
ल हेर है केटीहरू, आज चाहिँ देउतीलाई मेकअप सेकअप गरेर राम्री बनाउनु पर्छ, आखिर बेहुली पो हो त आज त।
हुन्छ। हेर त देउती, आज तिमी कस्तै भएको छौ? देउती रे, अब त इन्जिनियर नि हो कहाँको देउती हुनु नि? इन्जिनियर चाहिँ किन नि?
ल तेरो टाउको अब इन्जिनियरसँग बिहे गर्न लागेपछि इन्जिनियर नि भएन त भने।
ल फुल अक्षता चढाउनु पर्यो। खोइ फुल ल्याऊ यहाँ।
फुल बा
फुल ल्याऊ, फुल फुल त्यहाँ जल जल हाल।
ए जल
अनि घडामा खै जल चाहिन्छ, जल चाहिन्छ चाहिन्छ बाबु।
होइन, कति कति अबेला गरेका भने यिनीहरूले जन्ती आउने बेला भइसक्यो, अलिक छिटो गर छिटो गर है।
यो पञ्चामृत, यो कचौरीमा पञ्चामृत चाहियो।
ए
अनि धुपबत्ती धुपबत्ती
गुरुबा, अब यो कहाँ कहाँ के गर्ने हो अब मलाई त्यति थाहा भएन है।
ल बा ल, तपाईँ भन्नु नमान्नुहोस्।
अब लगभग जन्तीको खबर आइसकेको छ, आउँदैछ यी नजिक आइसक्यो अरे।
हजुर ल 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 हो ल
अलि राम्रो छ सबैजना, आफ्नो कर्तव्य काम के हो मलाई थाहा भएन, राम्रो
त्यहाँ राखेर ओम सन्नो देवी ल सन्नो देवी रविष्ट आपो होन्त विदे सन्जो रवि प्रवन्तन करम पात्र पुजारी। ओम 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 सन्नो देवी रविष्ट सन्जो रवि श्रवण श्री सत्य लक्ष्मी सन्नो बहुरात्रे तार संग्रहणे रूपम श्रीरात सनमी खान श्लोकमय खान द्वन्द्वद्वारा दुरादर्शन पुष्टाम करिष्णे विसर्ग सर्वतानु ताम्यो वेश्रम अक्षन वेदन्तया भवति अदुखत अशोक सदानि योजना निन्द्रत्यारी। ओम मंगलम भगवान विष्णु मंगलम गणेशको पूजा मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि सुमुखस्तैकदन्तस्य कपिलो गजकर्णकलम्बोदरस्य विकटो विघ्ननाथ।
मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि त्यो तनो हरि।
उता देउतीको बिहेको पुरै तयारी भइसक्यो, तर देउतीलाई चित्त बुझिरहेकै छैन। मैले यस्तो अवस्थामा के नै गर्न सक्छु र? देउतीको लागि भए पनि मैले केही न केही भूमिका खेल्नै पर्ने हुन्छ।
नमस्कार, हजुरहरूले हाम्रो हर्के हलदार सिरियललाई एकदम मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। अब योभन्दा अगाडि पनि माया गरिदिनु होला, मन पराइदिनु होला, अझै हामीलाई हौसला दिनु होला। अनि हजुरहरूले चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि त्यसपछि युट्युब च्यानल हाम्रो सब्सक्राइब पनि गरिदिनु होला।